ल एकदमै यहाँ भिडभाड भइरहेछ है। यहाँ चाहिँ पानी एकदमै बाग्मती खोला उर्लिएर चाहिँ काठमाडौँ सहर डुबाउने नै बेला भइसकेको छ। त्यही हेर्नको लागि यहाँ चाहिँ मान्छेहरू गाडी रोकी रोकी र पुलभरि एकदमै मान्छेको भिड छ है। र पानी कतिको बगेको छ म पनि हेर्न गइरहेको छु, कतिको पानीको बहाव भइरहेछ खोलामा। यहाँ मान्छेको धेरै छ सब।
पुलै भएको थियो भने मान्छे
ल हेर्नुहोस् खोला पुरै काठमाडौँ ढाकिसक्यो,
बनाउनु हुन्छ होला भिडियो।
पुरै एकदम डरलाग्दो,
भिडियो बनाएर नेटमा हालिदिनु न, सबै जग्गा हेर्छ नि मैले।
एकदम डरलाग्दो अवस्थामा छ है, खतरनाक। ल हेर्नुहोस् पुरै काठमाडौँ डुबान, पुरै काठमाडौँ डुबान भइसकेको छ। यता पुरै घरहरू पुरै डुबिसकेको छ है। यता हेर्नु, पुरै काठमाडौँ डुबान, पुरै यो घरहरू पुरै डुबेको छ है। साइडमा यता हेर्नु पुरै उर्लेर आएको छ। यो चाहिँ बाग्मती खोलाको कारण। त्यो घेराभन्दा त उतातिर पानी जान्थेन, त्यो घेराभन्दा उतातिर माथि जान्थेन, तर ओभर पानी वर्षाको कारणले गर्दाखेरि पुरै काठमाडौँ यतिखेर डुबानमा परेको छ है। ल हेर्नुहोस् एकदम डेन्जर। त्यस्तै पाराले अझै चाहिँ एक दिन जति पानी पऱ्यो भने 100% यहाँ चाहिँ पुरै काठमाडौँ डुबान हुन्छ है। यतातिर आएर यता भिडियो रिकर्डिङ भइरहेको छ। पानी बढेको छ, घट्ने उयो छैन। एकदमै पानीको बहाव बढेर मान्छेहरू आतुर हुँदै सब खोलामा हेरिरहेको छन्। र सबको प्रतीक्षा भनेको यो झरी रोके हुन्थ्यो र यो बहावले चाहिँ काठमाडौँको यो सेरोफेरो गाउँवासीलाई असर नपरे हुन्थ्यो भन्ने धारणा छ है। ल हेर्नुहोस् सब यो जति पनि आइरहेछन् दौडेर, यो पानीको भाव हेर्न दौडेर आइरहेको छ है। एकदम मान्छेको चाप बढिरहेको छ पुलमा, डरलाग्दो किसिमको बाढी आइरहेको छ। मान्छेको भिड छ है खोला हेर्नु एकदमै। यताबाट पनि देखाउँछु म तपाईँहरूलाई। ल हेर्नु पानी हेर्दै डरलाग्दो छ, एकदमै डरलाग्दो पाराले खोला आएको छ। बाबा डरलाग्दो छ।